आज हामीले नेपाल नीति खोज विशेषमा ल्याएका छौँ पशुपति शर्माको गीत लुट्न कान्छा लुट सम्बन्धी उठेका प्रश्न र उत्तरहरू।
अनि के यमराजको शासन छ? केपी ओलीले 14 वर्ष जेल बसेर यो राजतन्त्र हटाउनुको लागि लडेको मान्छे जो 3 वर्ष चाहिँ नि काल कोठैमा बस्यो, के केपी ओली यमराज हुन् जसले मुलुकको समृद्धिको सपना देखेको छ र मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने भन्ने एउटा आशा र ऊर्जा दिएको छ, कि यमराज हुन्?
अब यमराजको शासनमा के छ भने हजुर बाउनी यसै मरे, बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन् हैन, गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन भन्ने मैले भनेको छु। मैले हजुरबाको पालादेखि अहिलेसम्म पनि स्वर्गको इन्द्रको के अरे हाम्रो स्वर्गमा चाहिँ इन्द्रको शासन हुन सकेन भनेर व्यङ्ग्य गरेर मैले अहिले मात्रै यमराजको शासन भयो देश बिग्रो भन्ने होइन। यो चाहिँ मैले हजुर
दोस्रो प्रश्न, तेस्रो प्रश्न, यो देशमा जति पनि लुट्न पाइन्छ सकुन्जेल लुट भन्नुको मतलब म के चाहन्छु भने पहिले उहाँले गाए जस्तै अमेरिका पनि यही हो, बेलायत पनि यही हो, जापान पनि यही हो, यही देश बनाउने हो भनेर भनिदिएला।
रमेशजी, यसले तरकारी त के भयो भने तपाईहरुलाई मनपर्ने कुरा भन्यो भने चाहिँ आफ्नै कार्यक्रम ल्याएर गीत गाउन लाउने होइन।
अलिकति टिकारामजी, यो मुलुकका लागि भनेको सुन्नु मेरो यो मुलुकका लागि भन्दैछु म, यो मुलुकलाई बनाउने कि नबनाउने? मुलुक बनाउने हो भने पोजिटिभ भाइब क्रिएट गरौँ, मात्रै कुरा यति हो। त्यस
मैले अझ मैले यसलाई के भनेको छु भने मेरो यो शब्द मेरो सिर्जना होइन भन्छु। मैले जे जे मैले मेरो बुवासँग गएर कुरा गर्छु, मेरो आमासँग कुरा गर्छु या गरिब जनतासँग गएर बसिरहँदा उहाँले जे जे कुरा बोल्नुभयो, यो भइदियो हुन्थ्यो देशमा यसो भयो, हामी यसरी पीडित भयौँ, हामी यहाँ रह्यौँ, हामीले चाहिँ के के आश गरेका छौँ, के के अपेक्षा गरेका छौँ, त्यो हुन सकेन, म चाहिँ नि भन्ने कुरा जे जे सुनिरहेको छु ती कुरालाई चाहिँ मैले 10-12 वर्षबाट जे जे कुरा सुनिरहेको छु तिनलाई चाहिँ टपक्क जस्ताको तस्तै प्रस्तुत मात्रै गरेको मैले चाहिँ। यसमा सिर्जना भन्दा पनि जेको त्यही जनताको मनमा केही कुरा खड्किरहेछ, जनताले चाहिँ सरकारबाट केही कुराको अपेक्षा गरिरहेछ, आशा गरिरहेछ, ती कुरालाई चाहिँ मैले व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गरेको मात्रै हो। त्यस्तो मैले भने म 100मा 100% त कोही पनि मान्छे हुँदैन होइन। कति त सत्ययुगमा चाहिँ नि का भगवान्का त कति गल्ती थिए भने हामी त कलियुगको एउटा कलाकार सर्जक हो। म 100मा 100% मै ठिक छु, मैले गरे मात्रै राम्रो हो, मै राम्रो हो भनेर त म भन्दै भन्दिनँ कहिले पनि। केही गलत हुन सक्छन् होइन, ती गलतलाई चाहिँ नि आफूले पनि स्वीकार गर्नुपर्छ र जसले पनि स्वीकार गर्नुपर्छ भन्छु। तर यो गीतमा जुन मैले भाव उठाएको छु, जुन व्यङ्ग्य गरेको छु, त्यहाँ चाहिँ मैले त्यो ठुलो पाप गरेँ होइन, ठुलो पाप गरेँ या कसैको आत्मसम्मान ठुलो ठेस पुऱ्याएँ जस्तो लाग्दैन मलाई। अब महामहिम राष्ट्रपतिज्यूको कुरामा पनि राष्ट्रपति हाम्रो अभिभावक हुनुहुन्छ, अभिभावक र एउटा बच्चा बच्चीबिच अलिकति नजिकको सम्बन्ध हुनुपर्छ भन्छु मैले चाहिँ। मेरो मम्मीले गल्ती गरे पनि, मेरो बाबाले गल्ती गरे पनि मैले उहाँलाई चाहिँ हाँसेर भन्न सक्नुपर्छ, खुलेर भन्न सक्नुपर्छ। म बाबा मम्मीसँग डराएँ भने म सधैँभरि दबिरहन्छु होइन, म सधैँ तल परिरहन्छु भन्ने मान्यता राख्छु। मेरो बुवा मम्मीले त्यही संस्कार सिकाउनु, बाबु तिमीले हामीलाई साथीको रूपमा व्यवहार गर है, केही तिमीलाई म प्रति केही छ भने भन भन्नुहुन्थ्यो। म त्यही सिकेर आएको व्यक्तिले पनि मैले त्यहाँ पनि राष्ट्रपतिको कुरोमा पनि हाम्रो अभिभावकको, राष्ट्र अभिभावकका केही विषयमा चाहिँ बाहिर हल्ला चलिरहँदा यसलाई पनि छोटो रूपमा मैले प्रस्तुत गर्दा त म गल्ती हुन सक्दिनँ कि भन्ने हिसाबले मेरो मनले त्यो मेरो मनमा त्यो भावना आएर मैले त्यसलाई सिर्जना गरेका थिएँ होइन। म कुनै पनि पार्टीसँग सम्बन्धित छैन, म एउटा स्वतन्त्र कलाकार हुँ, स्वतन्त्र कलाकार नै भएर चाहिँ यो क्षेत्रमा जमिरहन चाहन्छु। पनि यत्रो यो घटना घटिसकेपछि सिर्जना कुरामा यत्रो कुराकानी आइसकेपछि पक्कै पनि सरकारले यस विषयमा केही भएर सोध्छ होला भन्ने।
र
अब धेरै कुराहरूको पाठ चाहिँ नि हामी सबैले सिकियो भन्ने लाग्छ मलाई चाहिँ।
मिडिया म्यानिपुलेसन भन्छ यसलाई मिडियाको भाषामा।
रिजाललाई मुटुमाथि ढुङ्गा।
मिडिया म्यानिपुलेसन भनेको के हो भने गर्यो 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 भन्ने मिडिया म्यानिपुलेट गरेर, टिकारामजी मिडिया म्यानिपुलेसन गर्ने र यो बेठिक छ भनेर स्थापित गर्ने, नेपालका कम्युनिस्टहरू र वर्तमान सरकार बेठिक छ, यिनका कार्यकर्ता बेठिक छन् भन्ने स्थापित गर्नका लागि मिडिया म्यानिपुलेसन नगर्नु साथी।
रमेशजी अरू विषयमा भने होइन, यहाँ सुन्नुहोस्, तपाईँहरूकै भाषा अन्त यहाँ सुन्नुहोस् न, अरू केही पनि होइन। अघि रमेशजी तपाईँ यहाँ आक्रोश छ, ठीक छ,
मिडिया
कुरा के छु भनेदेखि आफ्नो अनुकूल हुने बित्तिकै सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द पनि आफ्नो ठिक हुने, आफ्नो नहुने बित्तिकै मोहन चन्द्रले पनि मागेर हिँड्नुपर्ने भनेपछि त कसरी सहने गाँठे हामीले?
यसो गर्ने राष्ट्रपति संस्था गरिमामय संस्था हो, सञ्चार माध्यममा आएका छन् कि त त्यसलाई यो राष्ट्रपति प्रयोजनबाट होइन, राष्ट्रपतिलाई राष्ट्रपति कार्यालयलाई मुछ्न खोजियो भन्नु पर्यो, होइन भने यो पंक्तिमा के चाहिँ त्यस्तो नाजायज कुरा छ? गणतन्त्र ल्याए भन्छन्, फाल्यौँ भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज, जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छन् राष्ट्रपति। के चाहिँ नचाहिँदो छ र? यो त काव्यात्मक छ त, ज्ञात्मक छ त, के नचाहिँदो छ ल भन्नुहोस् त?
ल भनिदिनु ल, के चाहिँ रचाइदिन्छ ल भनिदिनु ल।
यसले के अपमान हुन्छ त्यो संस्थालाई?
यो भन्न खोजेको के,
त्यो त के अपमान छ भन्न खोजेको उहाँले?
भन्न खोजेको के भन्ने कुरा चाहिँ के हो त भन्दा राष्ट्रपति जुन संस्था छ त्यसलाई चाहिँ नि विलासी भयो यो संस्था, र यो संस्थाले चाहिँ नि हाम्रो कुरा बोकिरहेको छैन है, जनता हो, त्यो भएकोले फालिदिँदा हुन्छ भन्ने आशय लाग्छ लाग्दैन? लक्षण
के हुन्छ भने यो
अनि
प्रकाशजी,
हामीले गीतबाट जुन डरायौँ नि, त्यो चाहिँ रमेशजी ठुलो खतरा हो।
एउटा गीतबाट यति डराउनु पर्ने अवस्था छैन। हेर्नुहोस्, पञ्चायतकालमा पोखरामा नमिता सुमिता हत्याकाण्ड हुँदा एउटा गीत लोकप्रिय भयो, दरबारकै मान्छे संलग्न भएको बलात्कार काण्ड भनेर।
छैन। हुँदा
पोखराको बजारमा कति राम्रो सिन हेर्न गएका केटी अहिले कहाँ छिन, रक एन्ड रोल राणाको मासु फोल भन्ने गीत बज्यो, त्यो गीत कहिले ब्यान भएन होइन।
छिन, भएन।
जस्तै लोकदोरी प्रतिष्ठानले गीत फेरि अपलोड गर्न आग्रह गरेछ, अब के गर्नुहुन्छ? पुरानै राख्नुहुन्छ कि परिमार्जन गरेर राख्नुहुन्छ?
त्यो पनि सोचिरहेको छु, भर्खर काठमाडौँ आइपुगेको छु होइन। गीतले हुन त गीतले भन्न खोजेको भाव, गीतले गर्न खोजेको व्यङ्ग्य होइन त सबैले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन। अब त्यही गीत अपलोड गर्दा के फाइदा, नगर्दा के फाइदा भन्ने विषयमा म आफूले एकछिन सोच्नुपर्छ। हेरौँ, तर एउटा गीत त म गर्छु कि यही गीतलाई पुनः मिलाएर अपलोड गर्छु या अझ अर्को विषयवस्तुलाई उठान गरेर एक दुई दिनमै म गीत बजार पनि पठाउन सक्छु। त्यसमा चाहिँ मलाई सोध्दैछु मैले।